आदरणीय श्रोताहरू, राधे राधेको अभिवादन टक्राउँदै यहाँहरू समक्ष आज म एउटा सत्य कथा प्रस्तुत गर्न गइरहेको छु, जो प्रेम कथा भनौँ अथवा देवादिदेव महादेवमा समर्पित भएको कथा भनौँ। अब यसमा के भन्न सकिन्छ, यहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। भारतको भोपाल भन्ने ठाउँका दुईजना प्रेमीहरू हुन्छन्। आजभन्दा करिब 11-12 वर्ष अगाडिको यो विकराल डरलाग्दो बाढीको चपेटामा परेका त्यो कथा, त्यो भयावह दृश्यको यो कथा यहाँहरू समक्ष म बयान गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, यहाँहरूलाई उक्त घटना सम्बन्धी कुराहरू म अवगत गराउँदछु। त्यो दुईजना प्रेमी प्रेमी अत्यन्तै चाहिँ मिल्दथे र एउटाको नाउँ गौरी थियो भने अर्को नाउँ शङ्कर थियो। दुईजना एक आपसमा यस्तो प्रेम मिलाप थियो र परेवा र परेवीको जो जोडी थियो, चखेवा चखेवीको, त्योभन्दा पनि एकदम भयङ्कर राम्रो मित्रता, एक आपसमा प्रेम, एक आपसमा भावना धेरै बलियो थियो। अनिखेरि उनीहरूलाई अब बाबा केदारनाथको दर्शन गर्ने प्रबल इच्छा भयो र उनीहरू यता भोपालबाट हिँड्दै यमुनोत्तरी जमुनोत्तरी दर्शन गरेर केदारको यात्रातिर लागे। गौरी कुण्डको जुन बाट पैदल हिँड्न लागे। उनीहरू गौरीलाई भन्दै थिए, उनका प्रेमी शङ्करले के भन्थे भनेदेखि, हेर्न तिमी त घोडामा गए भइहाल्थ्यो नि, किन हिँडेको यति बाटोमा बिरामी पर्लो अथवा बाटोमा चाहिँ ऊ होला, अलिकति कष्ट होला भनेर उनलाई पनि त्यो भगवानको त्यो भावले, भगवानको त्यो प्रेमले, देवादिदेव महादेवको प्रेमले अत्यन्तै चाहिँ भावुक बनाएछ। उनी चढ्न मानेन र एवं क्रममा उनीहरू चाहिँ बिस्तारै बिस्तारै बिहान गौरीकुण्डबाट 6 बजेको यात्रा सुरु गरेको बेलुकातिर उनीहरू चाहिँ केदारनाथ पुगे। केदारनाथ पुग्दाखेरि गौरीलाई त्यहाँ मन्दिर देख्दाखेरि भित्र भावबाट हर्ष आँसुको धारा चाहिँ बहन लाग्यो। भनिन्छ नि, भित्र भावबाट बोलाएपछि मान्छेले त्यो जुन भावमा चाहिँ समर्पित भएको छ, प्रभुले त्यस समर्पितलाई बुझ्नुहुन्छ। त्यो मैले पनि धेरै महसुस गरेको छु। र त्यतिखेर अब उनीहरूको दिन आइरहेको रहेछ, पानी परेको छ, पानी परिरहेको थियो। राति त झन् एकदम अचानक मन्दाकिनीमा बाढी, यस्तो बाढी आयो जुन भयावह स्थिति उत्पन्न भयो। एकदम चारैतिर हार हो, घरहरू भगाए। उनीहरू चाहिँ आराम गर्नको लागि धर्मशालामा बसेका थिए र गौरी निदाएकी थिइन्। उनी शङ्कर चाहिँ उठेका थिए। अनि त्यहाँबाट ए गौरी उठ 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 उठ, लो यहाँ जाउँ जाउँ जाउँ, बगाए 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 भन्दा भन्दै त्यो चाहिँ धर्मशाला ख्वात्तै लगेर गौरी तल पानीमा बहन पुगिन्। अब पानीमा बहन पुगेपछि यता ठुलो चाहिँ हाहाकार मच्या छ, मान्छे बगेर कोही के काहीँ के चाहिँ ऊ भएन, त्यस्तो अवस्था सृजना भयो। अनि त्यसको एउटा यस्तो भयावह दृश्य जसको वर्णन गरेर सकिएको छैन, त्यतिसम्म चाहिँ भयो। अनि त्यसपछि के भयो त भन्दाखेरि ती शङ्करजीले एकैचोटि हाम फाले। अब त्यो प्रेममा चाहिँ बहन नसे कता कताबाट त्यो एउटा रुखको चाहिँ त्यो खम्बामा उ गरेर गौरीको हात समातेर तान्न सफल भएछ र गौरीलाई बचाउँदाखेरि आफू चाहिँ ठ्याक्कै पानीमा झुमिहाले। त्यो बेला झन् ठुलो बाढी आयो। बाढीले चाहिँ शङ्करजीलाई भत्तै बगायो। गौरीले केही गर्न सक्ने अवस्था थिएन। रातिको समय थियो, काहीँ केही देखिँदैन थियो, खालि कलकल र छलछल गरेको त्यो पानीको बहावको जो आवाज छ त्यो आवाज गुन्जमान भइरहेको थियो, कहीँबाट केही देखिँदैन थियो। अब त्यहाँ रोदन कङ्काल सुरु भयो। एउटा ठुलो चाहिँ घर जस्तोकोमा ढिसको ढुङ्गा ल्याएर अगाडि केदारनाथको छेउको अगाडि चाहिँ ल्याएर राखिदिएर मन्दिरलाई जोगावट भयो। र पछि गौरी अब के गर्ने, त्यो पीडाले छटपटिएर भगवानको चाहिँ उसमा रुँदै कराउँदै आफ्नो घरतिर लागिन् र उनलाई यो ठुलो चाहिँ के अरे यो स्मरणको चाहिँ क्षण भयो। ओहो कस्तो चाहिँ पश्चाताप, सँगै दुईजना खान्थे हिँड्थे हरेक गर्ने, तर उसलाई आफ्नो श्रीमतीलाई डिएसपी बनाउने जो चाहना थियो उनको ठुलो इच्छा त्यो चाहिँ थियो। त्यस कारणले गर्दाखेरि दुइटै हातमा गौरी भनेर ट्याटो पनि खोपाएर राखेका थिए। अनि त्यहाँबाट चाहिँ अब एवं रीतले चाहिँ उनले आफ्नो श्रीमानको चाहिँ जुन व्यथा कथा छ त्यो पुरा गर्नलाई चाहिँ बडो मेहनती केटी थिइन्। मेहनत अनुसार चाहिँ पढ्दै गइन् पढ्दै गइन्, ट्याक्कै चाहिँ मतलब पुलिस अफिसरमा निकालिन् र चाहिँ छोरी पनि करिब करिब छोरीलाई 2-2.5 वर्षको छोरी छोडेर उनीहरू गएको थिए दर्शन गर्न। बाउ गइहाले। अब छोरीमा कता कता त्यो भाव फेरि पैदा भयो, आमा जाउँ न केदारनाथ दर्शन गर्न, आजै भन्छ जाउँ न केदारनाथ दर्शन गर्न। र पुरानो यादलाई कोट्याउने जुन भाव थियो त्यो कोट्याउँदाखेरि गौरी रुन थालिन्, होइन बाबा, तेरो बाबालाई चाहिँ यसरी लगेको ठाउँ कसरी जाने, अब नजाउँ भनेर भन्दा अब बच्चा त्यही नै हो, बच्चा एकदम भेडो हुन्छ, आजै कराउँछ भोलि कराउँछ पर्सि कराउँछ, कराउँदा कराउँदा एवं चाहिँ खानै छोडी। अब भएन, अब मरोस् भनेर त्यो बच्चालाई साथमा लिएर गइन्। जाँदाखेरि अब हिँड्दै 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 अब बच्चालाई चाहिँ बोकाएर आफू हिँड्दै हिँड्दै क्रमिक क्रमिक गर्दै गर्दै बाबा केदारनाथको मन्दिरमा पुगे। पुगेपछि त्यहाँभन्दा अलिकति 2 किलोमिटर माथि भैरवको थियो, त्यहाँ पनि दर्शन गरेर हेर्दाखेरि एकजना साधु अचम्मसँग चाहिँ मतलब जट्टासट्टा पालेको त चाहिँ बसेर चाहिँ धुनी जगाइरहेको र देखिन्। अनिखेर त्यहाँबाट चाहिँ उनलाई अब त्यो हुने दिन उनलाई उत्सुकता भएर अनि यसो नजिकै गएर त्यो साधुले दाउरा चलाउँदाखेरि गौरी भनेर त्यो ट्याटो खोपेको ट्याटो पनि देखिन्। अब अर्को हातमा छ कि छैन भनेर त्यो मन्डी, अब साधुले त मन्डी ओढेको थियो, मन्डी यसरी पल्छाउन लगाए, आफैले मन्डी पल्छाएर यसो हेर्दाखेरि त दुइटै हातमा ट्याटो गौरी भनेर चाहिँ खोपेको देखिन् र ती उनले रुन कराउन लागिन्। अनि अब पछि मेरो श्रीमान भनेर उनले भनिन्, तर त्यो मान्छेले स्वीकारेनन्, किनभनेदेखि अब उसलाई मानसिक उसमा थियो, त्यति मतलब ऊ पनि थिएन, अलिअलि याद चाहिँ थियो। अब त्यो ढुङ्गाको चाहिँ कहाँ गएर चाहिँ त्यो ढुङ्गाको उसले गर्दा त्यो पछि उद्धार गर्ने क्रममा चाहिँ बाँचेको थिए। त्यो पानीले लगेर कता के अरे निर्गाइदिएको थियो। पछि अब त्यहीँ बसेर भगवानको ध्यान गरेर चाहिँ बस्न लागे। यही क्रममा उनीहरूको दुईजनाको भेट भयो। अब तिमी जाऊ, म अब जान जान्न, किनभनेदेखि मैले यत्रो साधना गरेर बसेको छु, अब यो साधना म तोड्दिनँ, तिम्रो चाहिँ राम्रो होस्, तिमी अब पुलिसमा यति माथि पुगिसकेको छौ, मेरो इच्छा पनि पूर्ण भयो र तिमी जाऊ भन्दा गौरी कङ्कालपूर्वक एकदम जोड जोडले रुन लाग्दैछ। रुन लागेको बेलामा चाहिँ अर्का एकदम जुन उसलाई गुरु शिक्षा गुरु दीक्षा दिएको जुन ठुलो साधु छ, त्यो साधु आएर हेर तिम्रो भोग पुगेको छैन, तिमी अब फर्क गौरीसँग, तिम्रो बच्चा पनि छ, यसो गर्नु हुँदैन, लालन पोषण गर्नुपर्छ। अहिले उसलाई चाहिँ तिम्रो खाँचो छ, तिमीलाई खाँचो छ, पछि तिमी उनीहरूको उमेर अलिकति उ भएपछि तिमी फेरि आएर चाहिँ तपस्या गर्न सक्छौ, भगवानको चाहिँ भावमा बस्न सक्छौ, भगवानको ध्यानमा बस्न सक्छौ, तर तिमी चाहिँ वर्षै पछि चाहिँ यहाँ आऊ भनेर चाहिँ त्यो साधुले भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो भावभित्रबाट चित्त बुझेछ र दुवैजना उता भैरव मन्दिर उता भगवान केदारनाथलाई दर्शन गरेर उनीहरू घर फर्किएको यो कुरा यो सत्य घटना हो। जसो त्यो ठुलो बाढी आजभन्दा 11 वर्ष अगाडि मन्दाकिनी बौलाएर सबैबाट यावत चाहिँ मतलब चाहिँ बगाएको मान्छे कति बगे के भयो कति अहिलेसम्म लेखाजोखा छैन। त्यस्तो भयावह अवस्थामा यो दुईजना प्रेमीको यो कथा तपाईँहरू समक्ष आज मैले वर्णन गरेँ र फेरि पनि यस्तै रोचक कथाहरू, भगवानका कथाहरू म यहाँहरू समक्ष लिएर आउनेछु। अहिलेलाई बिदा, राधे।